विपक्षी दलहरूको निरन्तर दबाव र मागपछि आइतबार संसदमा उपस्थित भएका प्रधानमन्त्री बालेन शाहले सीमा विवादका विषयमा दिएको एउटा अभिव्यक्तिले राजनीतिक बीच तरङ्गित बनेको छ। प्रतिनिधि सभा बैठकको प्रत्यक्ष प्रश्नोत्तरमा भाग लिँदै प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि मिचेको बताएपछि संसदमा नयाँ बहस र विवाद सिर्जना भएको हो। सीमा सुरक्षा र छिमेकी मुलुकसँगको सम्बन्धबारे विपक्षी सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै उनले भनेका छन्, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भारतले मात्र होइन नेपालले पनि भारतको जग्गा मिचेको रहेछ। यद्यपि उनले नेपालले कहाँ कहाँ भारतको भूमि मिचेको छ भन्ने चाहिँ खुलाएनन्। मुलुकको कार्यकारी प्रमुख पदमा रहेको व्यक्तिले संसदको रोस्टमबाटै बिना कुनै आधिकारिक तथ्य यस्तो गम्भीर अभिव्यक्ति दिएपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतका दलहरूले तत्कालै यसको कडा प्रतिवाद गरेका छन्। नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिप्रति नियमापत्ति जनाउँदै सरकारसँग तत्काल स्पष्टीकरणको माग गरेकी छन्।